हजुर कुन ठाउँबाट पो हो कल गर्नुभएको?
म अहिले पेप्सी कोलाबाट हो सर, काठमाडौँको पेप्सी कोलाबाट।
उता ज्वाइँ हाम्रो कहाँबाट उहाँ चाहिँ?
ए उहाँ बोल्नु त चाहिँ।
हजुर चक्रपथबाटै हो। यी मान्छेले चाहिँ विदेश लान्छु भनेर ठगेका हो नि।
हजुर, अनि बाहिर पठाउने काम गर्नुहुन्छ भन्नुभयो।
हजुर
अनि हामीले चिन्जानी पनि त्यति पहिलाको थिएन, तर पनि हाम्रो यता भाइको घरमा बस्नुहुन्थ्यो। त्यो हिसाबले चाहिँ चिनानी आदि इत्यादि भएको कारणले गर्दाखेरि उहाँले चाहिँ यसरी चाहिँ विदेश
हजुर।
भन्नुभयो। अनि कुरा गर्दा गर्दै विश्वास पनि गर्नु पुग्यो।
ए हस् हस्, ल त्यति भयो। यो मान्छे चाहिँ कहाँको हो?
यो चाहिँ तपाईँको हामीले भेटेको चाहिँ तपाईँको वसुन्धरामा।
अवश्य त।
एक्ज्याक्ट मम्मी कहाँबाट भन्नुभएको थियो उहाँले? हामीले लगभग दिएको चाहिँ एक वर्ष नै हुन लाग्यो। अनि त्यसपछि तपाईँको कामहरू जति पनि गरिदिन्छु भनेको चाहिँ एक वर्षभन्दा बढी पनि हुन लाग्छ सायद मेरो विषयमा जहाँसम्म लाग्छ। अनि पछि उहाँले फेरि पनि पैसा जस जुन कामहरू नभइसकेपछि चाहिँ तपाईँको फेरि पनि पैसा चाहिँ अब हामीले रिटर्न पाउनु पर्यो भन्ने सन्दर्भमा चाहिँ उहाँले फेरि पनि कतिपय कुराहरूमा फोन पनि उहाँको लागेन। अनि प्लस फेरि पछि हामीले उहाँलाई भेट्यौँ। भेटिसकेपछि चाहिँ उहाँले हामीलाई एउटा विश्वासको आधारमा चाहिँ एउटा चेक काटिदिनु भएको थियो। चेक काटिसकेपछि पनि तपाईँको चेक फेरि 4 महिना पछिको चेक काट्नु भएको थियो होइन।
हजुर हजुर।
अनि तपाईँको चेक काटिसकेपछि पछि हामीले त्यो डेटसम्म हामीले वेट पनि गऱ्यौँ होइन। मान्छेले काम गर्दा यताउति गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि नआउन पनि सक्छ भनिकन चाहिँ हामीले बुझेर चाहिँ हामी त्यत्तिकै चुप लगाएर बस्यौँ 4 महिनासम्म, 3 महिनासम्म चाहिँ। अनि त्यसपछि चाहिँ फेरि उहाँलाई एकचोटि कन्ट्याक्ट गरौँ भनेर हामी कन्ट्याक्ट पनि गऱ्यौँ। उहाँले कतिचोटि रिक्वेस्ट गऱ्यो तर कन्ट्याक्ट सम्पर्कमा आउनु भएन। नआइसकेपछि अनि तपाईँको पछि फेरि वाट्सएपमा उहाँले मेसेज गर्नुहुन्छ कि म पठाइदिन्छु पठाइदिन्छु भन्दा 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 धेरै समय लगाउनु भयो। अनि अहिले चाहिँ तपाईँको टोटल्ली चाहिँ पुरै नै सम्पर्कविहीन हुनुभएको छ होइन।
त्यो अहिले चाहिँ सम्पर्कविहीन हुनुभएको छ। अनि तपाईँहरूले खोजी कार्य चाहिँ गर्नु भइरहेको छ कि छैन? आज मिडियामा त आउनुभयो योभन्दा अगाडि।
तपाईँको योभन्दा अगाडि चाहिँ हामीले खोजी कार्य गरेका थियौँ। धेरैचोटि हामीले तपाईँको उहाँहरू बस्ने उहाँहरू सरिसक्नु भएको थियो। त्यो हिसाबले गर्दाखेरि हामीलाई अलिकति उहाँको बस्ने लोकेसन चाहिँ एक्ज्याक्ट पत्ता लगाउन अलिक गाह्रो नै भयो। अनि हामीले कति ठाउँहरू गयो अनि तपाईँको उहाँहरूले चिनेको ठाउँहरूमा यताउति सोध्नु पनि हामी पुग्यौँ, तर उहाँलाई कहीँ पनि फेला पार्न सकेनौँ सर।
अनि उहाँको मेन पावर थियो कि तपाईँहरूले कसरी विश्वास गरेर दिनुभयो?
मेन पावर भन्दा पनि उहाँलाई चाहिँ हामीले मेन पावर चाहिँ भन्नुभएको थियो, तर पछि गएर चाहिँ हामीले अब एउटा चिनजानी फेरि हाम्रो आफ्नै भाइको घरमा तल बस्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई दुवैजनालाई चाहिँ विश्वास गर्न पुग्यौँ।
हजुर।
अनि उहाँलाई पनि तपाईँको उहाँले चाहिँ हामीले लास्टमा पैसा दिने बेलामा चाहिँ हजुरले हामीलाई मेन पावर देखाउनुहोस् न त होइन भन्दाखेरि होइन म तपाईँलाई देखाउँछु भन्नुभयो। हुन्छ भोलि देखाउँछु भन्नुभयो उहाँले होइन। अनि फेरि भोलि म यस्तो छु उस्तो छु त्यो व्यस्तता देखाउनु भयो। गर्दा गर्दा अनि हामीलाई कस्तो हुन्छ भने ठिकै छ नि त देखाउँदिनँ भन्नुभएको छैन होइन, देखाउँछु भन्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ ल ठिकै छ नि त अब त्यो भनेको चाहिँ हामीले जुन चाहिँ क्यास दिएका छौँ अनि कुनै कुनै चाहिँ हामीले ब्याङ्क ट्रान्सफर पनि गरेका छौँ सर।
जस्तो कि यो क्यास बोकेर एउटा फोटोमा हामीले देखाउँ, एउटा फोटोमा सबैले हेरिराख्नु भएको छ, यो फोटोमा देखिएको क्यास गनिरहेको छ नि, रातो झोलामा पनि साइडमा छ, यो व्यक्ति यही थापा नै हो त? मोतीराम थापा नै हो?
हजुर, मोतीराम थापा नै हो।
हो। हो त।
ए भनेपछि तपाईँहरूलाई जस्तो अरू धेरैलाई पनि ठगेको हुनसक्छ। तपाईँहरूले के यो उहाँको कार्यालयमै गएर दिनुभएको हो अथवा कुनै दोकानमा, घरमा?
यो चाहिँ तपाईँको हाम्रो घरमै नै हो, हाम्रो भाइको
हजुर।
नै हाम्रो आएर कार्यालयमा भन्दा पनि अब हामी नजिकै भएको if like हामीले अरू ठाउँमा भेटेको भए चाहिँ उहाँलाई सायद कार्यालय अथवा कुनै पनि उहाँले जे भन्नुहुन्थ्यो त्यही अनुसारले गरिन्थ्यो अथवा छुट्टै हुन सक्थ्यो भने उहाँ चाहिँ हाम्रै घरमा बस्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले माथि नै बोलाएर उहाँले लिनुभएको।
जस्तो कि तपाईँको चेक त अब यो 2080 सालमा काटेको रहेछ होइन?
हजुर, 80 साल 10 महिना 18 गते।
2080 सालमा रहेछ। अब यो भनेको 1 महिना 18 गते चाहिँ तपाईँले पैसा लिनुपर्ने रहेछ।
हजुर।
अब तपाईँहरूले यो एक महिना 18 गते पैसा नसाटिसकेपछि चाहिँ कता कता खोज्नुभयो? प्रहरीमा जानुभयो कि भएन? उसलाई आफ्नो आफन्ततिर कता, चिनजानकोतिर कता कता खोज्नुभयो?
हजुरको यो चेक काटिसकेपछि जुन चाहिँ हामीले लिने क्रममा चाहिँ डेट पुगिसकेपछि चाहिँ ल हामी जाँदैछौँ भनेर हामी पुनः एकचोटि मेसेज चाहिँ छोडिदिएका थियौँ।
हजुर
अनि उहाँले त्यो मेसेजको रिप्लाई पनि केही दिन बाद दिनुभयो, तर म दिन्छु दिन्छु भन्दा भन्दै उहाँ फेरि बिचमा हराउनु भयो। अनि त्यसपछि हामीले चेक बाउन्सतिर एकचोटि हामीले नजिकैको कार्यालयमा पनि हामी पुग्यौँ होइन, ट्राफिक कार्यालयमा पनि पुग्यौँ। अनि त्यहाँ पुगिसकेपछि चाहिँ यो कार्य चाहिँ तपाईँको एकचोटि तपाईँले चेक बाउन्स गर्नुपर्ने हुन्छ। अनि यो गरिसकेपछि अनि त्यसपछि चाहिँ अनि हामीले हेर्दैनौँ, हाम्रो टेकुमा चाहिँ हेर्नुहुन्छ भन्ने कुराहरू भयो। त्यसपछि हामीले चेक बाउन्स गर्नेतर्फ गयौँ। चेक बाउन्स गरिसकेपछि तपाईँको तिनचोटि चेक बाउन्स गरिसकेपछि हामीले एकचोटि टेकुमा पनि गयौँ।
हजुर
अनि टेकुमा गइसकेपछि हामीले जुन निवेदन पनि पेस गरेका छौँ होइन।
हजुर
अनि निवेदन पेस गरिसकेपछि चाहिँ तपाईँको के भयो भन्दाखेरि हामीलाई जुन बोलाएको म्यादमा चाहिँ हामी फेरि पनि पुनः एकचोटि उपस्थिति भएका थियौँ त्यहाँ।
हजुर
अनि उपस्थिति भइसकेपछि उहाँहरूले चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि प्रतिक्रियाहरू चाहिँ अलिकति नेग्लिजेन्स टाइपको भयो। अनि त्यही भएर मैले पछि गएर म पनि अब एउटा सानो परिवार अनि फेरि व्यस्तता भएको कारणले गर्दाखेरि अब परिवार पाल्नै पर्यो, उहाँलाई मात्रै पछ्याएर भएन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म फेरि गएँ, म दिनभरि कार्यालयमा नै बसेँ।
हजुर।
अनि पछि फेरि तपाईँको उहाँले जुन दिनुपर्ने जुन मैले उहाँलाई त्यो जुन चाहिँ पेस गरिसकेपछि उहाँले मलाई दिनुपर्ने कुराहरू चाहिँ दिनु भएन। अनि पछि चाहिँ म खोज्छु, उहाँहरूको अब सरोवर यताउति भएको छ, पछि आउनु होला भन्दै गर्नुभयो। म फेरि दुई तिनचोटि गएँ।
ए
तिनचोटिको बादमा चाहिँ अनि म गइनँ, किनकि मेरो अलिकति व्यस्तता भएर सानो कामहरू यताउति भइरहेको कारणले गर्दाखेरि म जानु पाइनँ सर।
ए ठिक छ। यो जुन चाहिँ मोतीराम थापाले दिएको चेक छ नि 4,50,000 को,
हजुर
यो चाहिँ सुरज थामीलाई दिएको छ। यो चाहिँ किन उहाँलाई दिनुभयो कि तपाईँ त ज्वाइँ हुनुभयो होइन? सुरज थामी चाहिँ को हुनुहुन्छ?
हजुर हजुर, म नै हो सुरज
उहाँ नै हो।
ए ए तपाईँ नै हो।
थामी चाहिँ। मलाई म अनि हाम्रो हजुर हजुर, म पनि एउटा पीडित भएको कारणले गर्दाखेरि अब तिनजनाको नाममा नभइकन म चाहिँ अब यताउति हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ मम्मीहरूलाई सहज होस् भनिकन चाहिँ म आफ्नो नाममा हामीले काटेको हौँ।
यसको यो गाडीको फोटो पनि पठाउनु भएको छ। यो गाडी चढ्छ?
हजुर, गाडी पनि छ उहाँको, त्यही नै हो गाडी।
यो गाडी चढेर हिँड्छ भनेपछि ठगेर भए पनि गाडी चाहिँ चढ्दो रहेछ होइन?
हजुर हजुर, एकदम। हजुर हजुर, एकदम एकदम, त्यो चाहिँ गाडीहरू पनि चढेको
ल हेर्नुहोस् त दर्शकबिन, यसरी तपाईँहरूलाई यो गाडीको नम्बरसहित हामीले देखाएको छौँ। यी व्यक्ति भनेको यसरी गाउँका सोझा साझा वैदेशिक रोजगारको सिलसिलामा जुन आफ्नो परिवारको लागि बालबच्चाको लागि केही खुसीको लागि विदेश जाउँ न त, केही हाम्रो खुसीको लागि भए पनि आर्थिकहरू जम्मा गरौँ भन्दै गर्दाखेरि यसरी ठगले पैसा जति सबै कुटमुटाएर ठगेर भए पनि गाडी चढेर हिँड्दो रहेछ। तपाईँहरूलाई देखाउँ। यसरी होइन, पैसा छैन त्यो अलग कुरा हो, पैसा तिर्ने भाकामा नभएको नहुन सक्छ त्यो अलग कुरा हो, तर कमसेकम सम्पर्कमा आउनु त पर्छ नि त। आज यी मोतीराम थापा सम्पर्कमै नआएपछि, जसले चाहिँ पैसा दिनुपर्ने थियो त्यो मान्छे सम्पर्कमा नआएपछि उहाँहरू पीडित व्यक्तिहरू मिडियामा आउनु भएको छ। ठिक छ दिदी, अब हजुरको के छ त यसरी अब चेक पनि बाउन्स भयो होइन, अब यो 4,50,000 दिनु रहेछ, हुन त 4,50,000 सबैभन्दा ठुलो कुरो त होइन।
हजुर
आज सम्पर्कविहीन हुँदाखेरि मिडियामा आउनु भएको छ। यी व्यक्तिलाई के भन्नुहुन्छ त तपाईँ?
हजुर
अब यी व्यक्तिको हाताछन पुर्याउनको लागि सबैले सहयोग गरिहाल्नुहुन्छ, तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ यी व्यक्तिलाई?
हजुर। अब के भन्नु र सर, अब कन्ट्याक्टमा आउनु पर्यो, हामीले पैसा दिनु पर्यो। हामीले पनि ऋण काडी काडी होइन ब्याजमा लिई दिएको हो। 4.5 लाख भनेको त हामी तिनजनाको, हामीले आफ्नो आफ्नो मेरो छोरा बुहारी ज्वाइँलाई पठाउँछु भनेर त्यस्तो गर्यो। हामीले पनि भएर दिएको होइन, हामीले पनि केही हुन्छ कि भन्ने आशाले दिएको। हाम्रो लागि त ठुलो हो नि सर यो पैसा त।
अब अहिले तपाईँहरूलाई फसाए, उहाँले त अरूलाई पनि फसाइरहेको हुनसक्छ नि त होइन?
त्यही त नि, अब कसरी हुन्छ अब यो मान्छेलाई सम्पर्क दिनु पर्यो। हामीले दुःख गरेर होइन ब्याजमा काटेको पैसा हो, हामीले यसको ब्याजहरू भोगिराख्नु परेको छ।
त्यही त, तपाईँहरूले ब्याज खोजेर दिनुभयो, अहिले ब्याज बोकिराख्नु भएको छ, यत्रो वर्ष भयो सम्पर्क छैन होइन? कमसेकम उसँग पैसा छैन सम्पर्कमा त आउनुपर्छ नि त होइन?
होइन, त्यही त नि।
अब ठिकै छ, यो हाम्रो भिडियो हेर्दैछन् भने हामीले उसैको फोटो उसैको भिडियो हालेर यो भिडियो सामाजिक सञ्जालमा राखेका छौँ, उहाँलाई खोजी कार्य गरेका छौँ।
मेरो
अब तपाईँहरूले बारम्बार यो टिकटक मार्फतबाट पनि तपाईँहरूले खोजी कार्य गर्नुभएको छैन,
हजुर गरेको, बुहारीले हालेको।
तर पनि फेला परेन।
परेन,
यो भिडियो हालिसकेपछि ती मान्छेले सम्पर्क गर्नुपर्ने ती पनि गरेन होइन?
गरेन,
छैन छैन।
ठिक छ, यता हामी जस्तै कि यो टिकटक हालेको पनि निकै नै भएछ, तर पनि सम्पर्क नगरिसकेपछि अब तपाईँहरू मिडियामा आउनुभयो।
छैन।
यता हामी सुरजजीसँग जाउँ, सुरजजी थामीजीसँग, ज्वाइँ साहबसँग।
उहाँ चाहिँ के भन्नुहुन्छ, तपाईँ अब के भन्नुहुन्छ यी व्यक्तिलाई? दर्शकबिन, यसरी हामीलाई चाहिँ ठगलाई सम्पर्क गर्न नसकेपछि ठग भन्ने अथवा यसलाई के भन्ने, अब जुन सब पैसा दिन पैसाको चेक दिएको छ, अहिलेसम्म सम्पर्क विहीन छ, सम्पर्क विहीन नभएपछि सम्पर्कमा नआएपछि हामीलाई फोन गर्नुभएको छ मिडियाबाट। जुन यो सुरज थामी सर हुनुहुन्छ, तपाईँलाई त अब 4,50,000को चेक दिएको छ यी व्यक्तिले। अब तपाईँ के भन्न चाहनुहुन्छ, अब अहिले फरार छ यी व्यक्तिलाई के भन्न चाहनुहुन्छ यो सामाजिक सञ्जालको मार्फतबाट?
हजुर हजुरको विशेष गरी चाहिँ उहाँलाई नै सम्पर्क आउनु भन्न चाहन्छु होइन, किनकि मान्छेले गर्ने कार्यहरू सबै सफल हुन्छ भन्ने हुँदैन। उहाँले के कारणले चाहिँ यसरी स्टप गर्नुभयो र आफ्नो हुन्छ नि हामीलाई जुन कार्य जुन चाहिँ गर्छु भनेकन चाहिँ उहाँ फरार हुनुभयो होइन। अनि मेन चाहिँ यो कुराहरू चाहियो। अनि उहाँ चाहिँ हाम्रो कन्ट्याक्टमा आउनु पऱ्यो र कन्ट्याक्टमा मात्रै नआइकन चाहिँ उहाँले चाहिँ हरेक कुराहरू चाहिँ अब रिटर्न गरिदिनु पऱ्यो, पैसा रिटर्न गरिदिनु पऱ्यो। जुन हामीले अघि नै पनि कुरा गऱ्यौँ होइन, जुन हामीले पैसा लिएका छौँ त्यसको ब्याजको भुक्तानी त हामीले गरिरहेका छौँ, पीडा हामी भइरहेको छ, पीडित हामी भइरहेका छौँ। त्यो हिसाबले गर्दा चाहिँ उहाँलाई चाहिँ कन्ट्याक्टमा आउनु पऱ्यो र सकेसक्दो हाम्रो पैसा चाहिँ रिटर्न गरिदिनु पऱ्यो भनेर उहाँलाई भन्न चाहन्छु। जता हुनुहुन्छ जहाँ हुनुहुन्छ हामीले दिएको पैसा चाहिँ रिटर्न गर्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ उहाँलाई मोतीराम भन्दा पनि धेरै चाहिँ मोहित थापा भनेर चिनिन्छ होइन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि जो कोहीले चिन्नुहुन्छ अब सम्पर्क गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ठिक छ। अनि यो जुन चाहिँ दिदीलाई म सोध्न चाहेँ, त्यो जुन हजुरको यी मोतीराम थापालाई त अब अहिले सम्पर्कविहीन छन् यी मान्छे होइन, सम्पर्कमा छैनन्, सम्पर्क हुँदाखेरि चाहिँ के भन्थे यसले?
छैन। सम्पर्क हुँदाखेरि चाहिँ प्रायः जसो उहाँले दिन्न चाहिँ कहिले नभन्ने, तर हजुरको कस्तो हुन्छ भन्दाखेरि तपाईँको आज दिन्छु भोलि दिन्छु भन्दा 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 अहिलेसम्म उहाँले दिनुभएको छैन होइन।
हजुर
अनि हामी चाहिँ कस्तो छ भन्दाखेरि दिनुहुन्छ नि त, उहाँले दिनुहुन्छ होला भनेर कुर्दा कुर्दा वर्षौँ वर्षौँ भइसक्यो, वर्षौँ भइसक्यो होइन।
हजुर।
उहाँले अहिलेसम्म दिन्छु भन्नुभएको छैन। अनि जुन त्यसपछि त तपाईँको कन्ट्याक्ट नै पछि त वाट्सएप यताउति पनि अब जताबाट गर्न सकिन्थ्यो त्यताबाट धेरै ट्राई गरिसकेको थियो, उहाँले रेस्पोन्सै दिनु भएन। अनि त्योभन्दा अगाडि चाहिँ तपाईँको एकचोटि चाहिँ पैसा दिन्छु भन्दा भन्दाखेरि पनि अलिकति तपाईँहरूले जे पनि गर्नुहोस्, जे गर्नु सक्नुहुन्छ गर्नुहोस् भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। सायद मैले त्यो मसँग रेकर्ड पनि होला सायद, यदि मैले चेक गरेँ भने चाहिँ होइन, त्यस्तो भएर पनि थियो। त्यही हो, हामीलाई झगडा होइन कुनै पनि होइन, हामीलाई सिर्फ पैसा चाहिएको हो। हामीले अब भनौँ न अरूसँग मागेको पैसा, ऋणमा लिएको पैसा चाहिँ रिटर्न हुनु पऱ्यो, त्यही नै हो दाइ, त्यही हो सर।
जस्तो कि तपाईँहरूले यो 4,50,000 चाहिँ साउ माग्नु भएको कि साउ र ब्याज जोडेर माग्नु भएको?
यस्तो हो, हामीसँग चाहिँ तपाईँको हामीले पनि जुन यतिकै आफ्नो पैसा उहाँले दिएको होइन, आफ्नो हामीसँग खल्तीमा भएको पैसा उहाँलाई थपक्क दिएको होइन, उहाँलाई चाहिँ हामीले जुटाएर यता उता हुन्छ कहाँबाट हुन्छ उहाँलाई जुटाएर ऋणमा दिएको पैसा हो, उहाँलाई पनि ब्याज नै दिनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ दुवैजनाको चाहिँ माग नै हो सर।
ठिक छ। हामी यो मोतीरामलाई पनि जुन चाहिँ अब उसको नाम मोतीराम नभए पनि यहाँ मोतीराम जस्तै लेखिएको छ, उहाँको टाइटल अनेकै राखेको हुनसक्छ। हामी उहाँलाई पनि सम्पर्क गर्ने प्रयास गर्नेछौँ र तपाईँको जुन पैसा फिर्ता होस् भन्ने हामी ठुलो एउटा कामना पनि गर्दछौँ र तपाईँहरू जस्तो पीडित व्यक्तिलाई हामी सक्दो सहयोग पनि गर्नेछौँ निष्पक्ष ढङ्गले।
हजुर
हामी उहाँसँग पनि कुरा गर्नेछौँ।
हजुर
ठिक छ, आवश्यक परे फेरि तपाईँहरूसँग हामी सम्पर्कमा रहनेछौँ। अहिलेको लागि बिदा दिनु हस्, नमस्कार।
हजुर, सर नमस्ते।
नमस्कार सर, नमस्कार।
दर्शक पनि यसरी यी व्यक्तिले पैसा ठगेर फरार भएको हामीलाई गुनासोहरू लिएर आउनुभयो। हामी अब भने उहाँलाई पनि सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ र उहाँको आफ्नो के रहेछ धारणा यो पनि विचार गर्नेछौँ उहाँ मार्फत। र हामीले उहाँको धारणा राखिसकेपछि उहाँले यी पीडित व्यक्तिलाई कहिले पैसा फिर्ता दिनुहुन्छ हामी यो विषयको प्रसङ्गहरू पनि तपाईँहरूसँग लिएर आउनेछौँ। एउटा आचार संहिताले पनि नदिएको हुँदाखेरि दोहोरो पक्ष राख्नको लागि नै हामीले उहाँलाई सम्पर्क गरिरहेका छौँ र उहाँको मोबाइल नम्बरमा हामीले सुरुमा ट्राई गरौँ र मोबाइल नम्बरमा उहाँलाई यदि सम्पर्क गर्न सकियो भने यथार्थ कुरा के हो, उहाँले कहिले दिनुहुन्छ अथवा उहाँको दिनु छैन अथवा उहाँ आफै पनि अप्ठ्यारोमा साह्रो गाह्रोमा हुनुहुन्छ कि हामी यो विषयको प्रसङ्ग उहाँसँग पनि सोध्नुपर्ने हुन्छ। यसै सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्ने छौँ र उहाँले नम्बर दिइसक्नु भएको छ पीडित व्यक्तिले र हामी उहाँसँग जोडिने प्रयास गर्नेछौँ र उहाँको फोटो हामीले लगाइरहेका छौँ यहाँ, किनभने उहाँ सम्पर्कविहीन भएको कारणले हामीले उहाँलाई खोजी कार्यको लागि पनि साथ दिएको हो। र हामी मोहित थापालाई यानि कि मोतीराम भनिएको छ उहाँलाई पनि फोन सम्पर्क गर्ने प्रयास गर्नेछौँ। र अहिलेको लागि उहाँको नम्बर रहेको छ 9851 मोहित थापा, एम मोहित थापा। उहाँको नम्बरमा हामी सुरुमा कल गरौँ। उहाँको 9851 22 15 50 रहेको छ र हामी सुरुमा उहाँलाई कल गर्ने प्रयास गरौँ। उहाँलाई सम्पर्क हुन्छ अथवा सम्पर्कमा ल्याउन सकिन्छ, उहाँबाट केही प्रतिक्रिया पाइन्छ भने सामाजिक सञ्जालमा उहाँलाई पनि किन खोजी कार्य गर्ने, उहाँलाई कल गर्नु।
Sorry, this number is temporarily out of service.
Out of service भनेर भनेको छ। अब यो सायद उहाँलाई यो नम्बर उहाँले चलाउनु
This number is temporarily out of service. Sorry, this number is temporarily out of service.
यसरी उहाँलाई चाहिँ हामीले दोहोरो कुरा राख्ने विचार गरेकै हौँ। हामी उहाँसँग कुनै प्रतिशोध छैन, रिसिभी छैन, उहाँसँग हाम्रो कुनै लेनदेन छैन। तर पीडितको गुनासो आएपछि हामीले मोहितजीलाई पनि, मोतीरामजीलाई पनि सम्पर्क गर्ने प्रयास गरेका हौँ। हामीले फोन गऱ्यौँ, दुई चारचोटि लागेन। अब हामी उहाँको नम्बर सेभ गरेका छौँ, वाट्सएपमा एकचोटि प्रयास गर्नेछौँ। वाट्सएपमा पनि रिङ गइरहेको छ, तर उहाँले फोन उठाउनुहुन्छ उठाउनुहुन्न,
रिङ्गिङ भइरहेछ।
रिङ गइरहेको छ। हामीले उहाँलाई कल गऱ्यौँ, नम्बरमा लागेन। यो स्क्रिन रेकर्ड गरेका छौँ र हामीले उहाँलाई वाट्सएप मार्फत पनि कल गरेका छौँ। र तपाईँहरूले के लाग्छ यसको प्रतिक्रिया दिनुहोला र यो सक्दो यो भिडियो सेयर गरिदिनु होला, ताकि आगामी दिनमा यसरी गरिब दुखी ऋण खोजेर चाहिँ दुनियाँ दिवाना गरेर विदेश जाने क्रममा यसरी पैसा नबिग्रियोस्, नफसियोस् र यसरी दलालको हातमा, यसरी ठगको हातमा पनि पैसाहरू नपुगोस्। सम्बन्धित ठाउँमा आधिकारिक नेपालको मापदण्ड अनुसार मेन पावरमा, यदि मेन पावरहरूमै तपाईँहरूले पैसा दिनुभयो, बुझाउनु भए राम्रो हुनेछ। क्यास पैसा दिनुभएको रहेछ। हामीले दुई तिनचोटि त कल गरिहाल्यौँ, अब अन्तिम एकचोटि कल गर्नेछौँ मोहित थापा यानि कि मोतीराम थापालाई। सायद नउठाउने रहेछ। यही नउठाएकै कारण यदि पीडितको गुनासो आए पनि उहाँले फोन उठाउनु भएको भए, उहाँको फोन लागेको भए हामी उहाँको फोटो पनि सार्वजनिक गर्ने थिएनौँ। योभन्दा अगाडि नै टिकटक मार्फत पनि उहाँको फोटो भिडियो सार्वजनिक भएको रहेछ र हामीले पत्रकार आचार संहिताको उल्लङ्घन नगरी दुई पक्षको सन्तुलित बनाउन खोजिरहँदा उहाँ सम्पर्क विहीनै भएको कारणले उहाँ चाहिँ यति बेला एउटा एक किसिमको अरूको पैसा लगेर फोन सम्पर्क, फोन नम्बरमा फोन नलाग्ने, वाट्सएप नउठाउने भएको कारण हामीले यो भिडियो सार्वजनिक गरेका छौँ, ताकि आगामी दिनमा यस्ता मोतीराम जस्ता अरू व्यक्तिमा पैसा नबुझाउन्, यी मोतीराम जस्ताले अरूको व्यक्तिको पैसा फेरि पनि नफसाउन् भन्दै यो एउटा सचेतनामूलक भिडियो पनि हामीले सामग्री तयार पारेका छौँ भन्दै फेरि हामी पनि निरन्तर उहाँसँग भेट्ने प्रयास गर्नेछौँ भन्दै बात बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।